हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले।
कहाँ कसको सदस्यता खाइदियो, कसको खोसिदियो च्यासलले भन्ने। च्यासल भनेको एउटा ठाउँको नाउँ हो। यो च्यासलले कसैको केही खोस्दैन, कसैको सदस्यता खोसेको पनि छैन, खोस्नुपर्ने आवश्यकता पनि छैन। अब त्यहाँ सदस्यताको रसिद काट्ने ठाउँमा कर्मचारी झुक्क्याएर रसिद लिएर त हुँदैन नि त। त्यत्रो राष्ट्रपति भएको मान्छे होला, कर्मचारीले त रसिद काटिदिन्छ नि त। त्यसरी लिने होइन। राष्ट्रपतिले उहाँले छोडेको सदस्यता तपाईँहरू सबैलाई थाहा छ, छोडेको सदस्यता नवीकरण हुँदैन, भइरहेको सदस्यता मात्रै नवीकरण हुन्छ। कसैको सदस्यता छैन भने नवीकरण हुन्छ र? चुनियो भने तपाईँले टाक लगाउन सक्नुहुन्छ, लाउँदै नलाएको लगाउने भन्ने कुरा, त्यसमा फेरि लाउने भन्ने कुरा, फाट्यो च्यातियो भने उध्रियो भने तपाईँले सिलाउने भन्ने कुरा, उध्रिएको टाल्ने भन्ने कुरा हुन्छ। उध्रिएकै छैन, तपाईँसँग कपडै छैन भने कहाँबाट टाल्ने भन्ने कुरा हुन्छ। तपाईँसँग सदस्यता नै छैन भने नवीकरण कहाँबाट गर्नुहुन्छ? नभएको सदस्यता, उहाँको सदस्यता थिएन। उहाँले 72 साल कार्तिक 12 कि 13 गते परित्याग गर्नुभएको हो, सदस्यता छोड्नु भएको हो र त्यस यता उहाँको पार्टी सदस्यता छैन। यति बेला भन्नुहुन्छ लग्न नि मेरो सदस्यता कठैभरि मेरो सदस्यता, अनि यत्रो वर्ष त मेरो सदस्यता कठैभरि भन्नुभएको थिएन, राष्ट्रपति हुन नजानु पर्थ्यो नि त, मेरो सदस्यता प्यारो सदस्यता, म त्यसैमा बस्छु, म जान्न राष्ट्रपतिमा भन्नु पर्थ्यो नि। त्यस बेला चाहिँ छोडेर जानुभयो राष्ट्रपति हुनु, अनि आएपछि सदस्यता छैन, नभएको सदस्यता नवीकरण हुँदैन।
राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचनाभन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू।
नवीकरण पार्टी सदस्यतालाई निरन्तरता दिने हो भने उहाँले पार्टीमा कुरा गर्नुपर्थ्यो, निवेदन गर्नुपर्थ्यो। उहाँले पार्टीमा कुरा गर्नुभएको छैन, पार्टीले निर्णय गरेका छैन र नयाँ सदस्यता उहाँले प्रक्रियामा पनि हाल्नुभएको छैन, पार्टीमा केही बताउनु भएको छैन। उहाँले कार्यालयमा आएर दर्ता चलानी फाँटबाट चाहिँ सदस्यता नवीकरण गरे भनेर शुल्क तिर्दैमा सबैले सदस्यता पाउँछ, नवीकरण हुन्छ सबैको सदस्यता। त्यसकारण यो भ्रममा साथीहरू कोही नपर्नु होला। पार्टीले खोसेको भन्ने कुरा, पार्टीले किन खोज्छ? सदस्यता भइराखे थिएन, त्यसकारण खोज्नै परेको होइन, थिएन त्यसकारण छैन। उहाँले सदस्यताका लागि आवेदन गर्नुभएको पनि छैन, नवीकरणका लागि पार्टीमा केही दिनुभएको पनि छैन, निवेदन सिवेदन केही आएको छैन। हामीसँग पनि पार्टी सदस्यता कमिटीमा केही गरी पाऊँ भन्नुभएको पनि छैन। बाहिर बाहिर बजारमा टेलिभिजनले दिने त होइन होला सबै, उहाँ टेलिभिजनमा गएर चाहिँ भनिराख्नु भएको छ।
म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ।
एउटा कति मात्रै हो भने पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि गरेको थिएन। पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने, र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे, तिनलाई भेला गरेर अनि एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको छ।
मलाई कुनै पार्टीले कुनै जिम्मेवारी दियोस् कि नदियोस् मलाई त्यो कुरासँग मतलब छैन। म नेकपा एमालेको सदस्य हो, त्यो नाताले मैले जुन एउटा सिद्धान्त धारण गरेको छु र सिद्धान्त मैले बुझेको छु त्यो अनुसार मैले काम गर्ने हो। मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग रहन्छ र यदि पार्टीहरूमा विकृति विसङ्गति फैलिएको छ भने त्यो विकृति विसङ्गतिको विरुद्धमा पनि म लडिरहन्छु।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर अनि जन्मदिन मनाउने भन्न पर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्न पर्छ। त्यसकारण यो उहाँको तरिका ठिक नभएको हो।
म मदन भण्डारी फाउन्डेसनको एउटा संस्थापक पनि हो। म यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदिउँ। भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ। राजनीति भनेको जनताको आवश्यकतालाई समाधान गर्नु नै हो। राजनीति भनेको सीमित व्यक्तिहरू पार्टीमा लागेर अनि कुनै पद ओहदा प्राप्त गर्नु हो भन्ने मैले चाहिँ त्यसरी बुझेको होइन र म त्यसरी राजनीतिमा लागेको पनि होइन। तर अहिलेसम्म पनि परिस्थिति के भयो भन्दाखेरि पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली चाहिँ निम्सरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि त्यो पद्धति ढङ्गसँग ढङ्गले चलिरहेका छैनन्। त्यसैले मेरो चाहिँ यहाँलाई आयोजक संस्था र यहाँ उपस्थित सबै र राज्यको चौथो अङ्गलाई पनि के छ भने हाम्रो देशको समस्याहरू कसरी समाधान गर्ने, समाधान के हो त्यसमा हामीहरू जानु पर्यो र हामीले समाधान निकाल्नु पर्यो। हामी धेरै यो परनिर्भरतामा जानु भएन, उपायहरूको खोजी हामीले हामी भित्रैबाट गर्नु पर्यो र ती कुराहरूको समाधान गरेर आज जुन ठुलो मात्रामा चाहिँ युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा मौलाउन खोजेको छ, त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो, हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ।